सम्पूर्णमा जय श्री राधे। उनै आद्यशक्ति जगत जननी श्री स्वस्थानी परमेश्वरी माताको चरण बिन्दुमा प्रणाम गर्दै हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाइक सेयर गरिरहनुभएका सम्पूर्ण भक्तजनजीहरूमा म लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रम कन्या गुरुकुलकी बालिका दिपा लोककल्याणी श्री झुकाई नमन गर्दै आउनुहोस् उनी स्वस्थानी माताको आराधना गरौँ। हातमा फुल अक्षता चन्दन दिई मङ्गलाचरण आरम्भ गरौँ। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवे वेदे शङ्खप्रदा प्रमोपनिषदै गायन्ति यस्सामक ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलमको शुक्लं मल्लिका मालालङ्कृतकुण्डलं प्रवीरशतमुक्तावली शोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाम्पुलं गृह्यते गृहं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुनीरयेत्। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रवतीले बगाएका आठ रोटीमा चार रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्ण रोटी कसले बगायो? मेरा पति घर छैनन्, 12 वर्ष भयो, त्यहाँ कहाँ गए पत्ता छैन। उहाँलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई रोटी बढाएर खुवाउला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर यस कस्तो अपूर्ण रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको अनि 12 वर्ष भयो, अब घरमा गई दुई दुई रोटी बाँडेर खाउला भनी घर जाँदा लाग्दा साली नदी र समुद्रको दोर्बामा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडी कता यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाए। कसैले बगाएको यो 4 रोटी पाए, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खुवाउँ? दुई दुई बाँडे खाउला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्छन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउला, घर ल्याऊ जाउँ भनेर आए। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर भने आफूले पाएका 4 रोटीमा 2 रोटी दिई दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्ध होस्, लक्ष्मी प्रताप प्राप्त होउन् र शत्रु नाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नाग भन्दछन्, नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई।
नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वंशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनी अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिए नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि रावण देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या विद्याधारण धर कन्या अवस्था अथवा स्वर्गकी अप्सरा र अरम्बा तिलोत्तमा को हौ? कहाँ एक्लै यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन। म वरुणपुरका अग्नि स्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, स्वर्ग गए। मैले पनि उनैका सङ्गममा श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, राति जागरण गरेर भनी र रावण देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा सुनि कसको, यो कुरा के कसको हो, राजालाई भन्नु पर्दछ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। हे राजा भनी चन्द्रावती, हे राजा हे गई, हे राजा भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकी छिन्, हुन कि होइनन् विचार गरी बक्स्योस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिए। अब तिमीहरूले सबैजना गई डाकेर लिएर आऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछिन्। एक्लै रावण देशका लोकहरू नाला वस्त्र अहङ्कार पहिरी नाच गीत वाद्य गरे जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल मेरा आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाए, हामीहरू आयौँ। यो पालकी र वस्त्रभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झे, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भए दुःखका सिन्दुरमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्मले 14 भुवन सृष्टि गरे। यति हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि रावण देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अहङ्कार पहिरी पालीमा बसी समस्त प्रजाहरू समेत भई रावण देश गइन्। नगर समस्त प्रजाहरू नगर बाहिर पुगेपछि रावण देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरी कसैले पाकिसकेको भात छाडे, कसै छाडी निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा दगुर्दा कसैलाई हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजालाई चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा ल्याउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां चन्द्रावती प्रतिगृहण मन नाम एकोनत्रिंशोऽध्यायः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। अब हातमा फुल अक्षताले नै स्वस्थानी परमेश्वरीलाई आराधना गरौँ। उपनयतु मङ्गलौ सकल जगमङ्गलालय श्रीमान् दिनकर निवोदित नवलील क्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दोषयं शवरहितो ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु सदरं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा जितो द्वार प्रथा प्रसङ्ग। या कुन्दिन्तु तुषारहार धवलाय शुभ्रवस्ताविता या वीणावरदण्डमण्डितकलाय श्वेतपद्मासनं या ब्रह्माच्युत शङ्कर प्रविधिवे देवे सदा वन्दितं सा मा पाति सरस्वती भगवती निस्ते सदा न्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणायेति समर्पयामि। सबैले पुष्पाञ्जली चढाई आफ्नो आफ्नो मनमा लागेको इच्छा र वर माग्नु।